पहिलो कोरिन्थी 6 अध्यायको 12 देखि 20 सम्म हेऱ्यौँ भने यो विषयमा धेरै महत्त्वपूर्ण कुरा हामीले पाउँछौँ, जुन दिदीले पनि बताउनु भएको छ। सबै कुरा यहाँ भनेको छ, सबै कुरा मेरो लागि सम्भव छ तर सबै कुरा उपयोगी छैन। शरीर व्यभिचारको लागि होइन तर प्रभुको निम्ति हो। यहाँ पावलले कोरिन्थीको विश्वासीलाई स्पष्ट सम्झाइरहेका छन्, बुझाइरहेका छन्। किन भन्दा त्यो सहरमा व्यभिचार मात्रै थियो, त्यो विश्वासीभित्रको जीवन पनि व्यभिचारको जीवन थियो। श्रीमान श्रीमतीको सम्बन्ध, श्रीमान श्रीमतीमा यौन सम्बन्ध हुनुपर्ने हुँदैन थियो, तर बाहिरी जीवनमा चाहिँ हुन्थ्यो उनीहरूको जीवनमा। किन भन्दा हामीले त्यहाँ पाउँछौँ त्यो कोरिन्थी सहर भनेकै वेश्यागमनले भरिएको सहर थियो। हेर्नुहोस् है, इफाडाइटस भन्ने देवीको मूर्ति छ, त्यहाँ हजारजना वेश्या पुजारीहरू, उनीहरूको लुगा नै पारदर्शी हुन्छ, पुजारी नै वेश्या भनेपछि सकिएको त्यो सहर नै पुरै वेश्या गमनले भरिएको सहर भनेर चिनिन्थ्यो। त्यही समयमा विश्वासीहरू आएका थिए, तर त्यो छापहरू, त्यो जीवनहरू उनीहरूले त्याग्न नसकेको त्यो अवस्थामा थियो। त्यसैले गर्दा पावलले विश्वासीलाई सम्झाइरहेछ कि स्वतन्त्रता हामीले पाएका छौँ ख्रिस्टमा भन्दैमा, हामी पापबाट छुटकारा पाएका छौँ भन्दैमा हामीले चाहिँ हाम्रो जीवन व्यभिचारमा बिताउन मिल्दैन। हाम्रो शरीर चाहिँ भौतिक आनन्द अथवा व्यभिचारको लागि होइन, बरु प्रभुको महिमाको निम्ति हो, प्रभुको निम्ति हो भन्ने कुरा चाहिँ यहाँनिर स्पष्ट रूपमा बताइरहेको छ। हाम्रो शरीर प्रभु येशू ख्रिस्टसँग, हेर्नुहोस् है, जब परमेश्वर अथवा जब प्रभु येशू ख्रिस्ट मृत्युमाथि पुनरुत्थान हुनुहुन्छ, त्यो प्रभु येशू ख्रिस्ट हामीले पाएका छौँ आज। भन्नुको मतलब चाहिँ के छ भने जो मान्छेले व्यभिचार गर्दैछ उसले आफ्नो शरीरलाई व्यभिचारी स्त्रीसँग एक बनाएको छ। उसले के गरिरहेको छ? ऊ पनि व्यभिचार नै तुलिएको छ। तर जसले प्रभुसँग मिल्छ, व्यभिचारी व्यक्तिले एउटा व्यभिचारी स्त्रीसँग एउटा व्यक्तिले व्यभिचार गर्दैछ भने त्यो स्त्रीसँग एक भए जस्तै, तर तपाईँ र म चाहिँ प्रभुसँग एक भएर मिल्छौँ भने हामी उहाँमा आत्मामा एकसाथ हुन्छौँ। अनि यसले कुरा देखाउँदै थियो कि बताउँदैछ कि हाम्रो शरीर चाहिँ पवित्र छ किनकि ख्रिस्ट येशूसँग हाम्रो सम्बन्ध जोडिएको छ। त्यसैले गर्दा 18 पदलाई पनि हामीले हेऱ्यौँ भने व्यभिचारबाट तिमीहरू भाग भनेर त्यहाँ लेखिएको छ।